Dikshant Movies Creation Private Limited.
म दाजु त नदेख्ने भएँ, न बहिनीलाई केही पनि गर्न सकेन। मेरो जिन्दगी, म त दुःख पाएँ पाएँ, न त मैले बहिनीको लागि केही गर्न सकेँ। बहिनी पनि कति दुःख छ, बहिनीको लागि मैले केही पनि गर्न सकेन। सधैँभरि बहिनीको घरमा किचकिच किचकिच हुन्छ। पोहोर पनि ल्याउन गएँ, खाली हातै परेँ, फर्केँ। यसपालि पनि खाली निधार होला जस्तो छ मेरो जिन्दगी। जसो तसो भए नि म आफै जान्छु ल्याउनलाई बहिनीको घरमा गएर।
छोरी, भाउजू खै?
हजुर। खै थाहा छैन।
होइन के हो भने यति बेलासम्म अहिलेसम्म केही ऊ पनि छैन होइन, कस्ताको छोरी रहेछन् र चिया ल्याउनु पर्छ कि पर्दैन, के हो कसो खै के गरेको यो? जा भाउजूले खै ड्याडीले चिया ल्याएको भन्नु जा छिटो। जान्छु गाउँतिर के कस्तो गरेका छन्, अब यसो देउसुरी भएर खेल्ने व्यवस्था गरेका छन्, के गरेका छन्। अब तिहारको मौका आएको, अब यसो गाउँतिर गएर यसो घुमेर आउनु पऱ्यो। अब ठिकै छ।
राम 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 राम। अहिलेसम्म बिस्तारै बिस्तारै मात्र मिलाइराखेको छ। मैले पनि बिहान बिस्तारै मिलाएर गएको, एक बिस्तारै मात्र कति दिन हेर्ने हो र? बाहिर कपडा भिजाएको छ, त्यो कपडा धुनु थाहा छैन, त्यो बाहिर बरन्डाहरू बरार्नु थाहा छैन।
गरेकै त छु नि बुवा मैले। हजुरले जति काम गरे नि मैले गरेको देख्नु हुँदैन। त्यो लुगाहरू पनि भर्खरै भिजाएको हो, तल किचन पनि अहिले गएर सफा गर्छु, पहिले बेडहरू सफा गर्नु पर्यो भनेर आएको। लुगा पनि भर्खरै भिजाएको, गर्दै त छु नि। हजुरले किन टेन्सन मान्नु पर्यो, म गरिहाल्छु नि। जहिले पनि गाली गर्नुहुन्छ हजुरले मलाई, जहिले पनि गाली गर्नुहुन्छ।
ओहो, गरेको छु गरेको छु, कसले गरेको छ कसले गरेको छैन त्यो मैले पनि हेरेको छु, मलाई थाहा छैन कस्तो काम गर्नुपर्छ के गर्नुपर्छ। मैले सधैँभरि विचार गरिराखेको छु। बुहारी मान्छेले काम कस्तो गर्नुपर्छ के गर्नुपर्छ कसरी घरको व्यवस्थित मिलाउनुपर्छ भन्ने कुरा त बुहारीहरूलाई थाहा हुनु पऱ्यो नि। कि सासू भए एउटा कुरा हो, सासू छैन, बुहारी चाहिँ नि एउटा चाहिँ नि गृह लक्ष्मी जस्तो हो मान्छे, त्यही पनि अझै राम्रोसँग काम गरेको छैन। अनि कसरी हुन्छ त्यो काम? काम त अलिकति मिलाएर गर्नु पऱ्यो नि। जम्मै कपडाहरू त्यत्तिकै फालिराखेको छ, जम्मै जता लथाङ्गै छ, अब जसै दिएन भन्ने खै कस्तो संस्कृति सिक्यो अब माइतमा बसेर, मैले त केही बुझ्नै सकिनँ।
बुवा म एकै दिनको लागि माइत जान्छु नि है तिहारमा, दाइ मात्रै हुनुहुन्छ, टिका लगाएर फर्किहाल्छु।
राम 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 राम, फेरि माइत जानु पऱ्यो तिमीलाई। यहाँ घरमा के त्यत्तिकै छोडेर जाने माइत? दसैँ आयो माइत जाने, तिहार आयो माइत जाने, तिज आयो माइत जाने भनेको कुरा कहिल्यै नमान्ने, न घरको राम्रोसँग काम गर्ने। एउटी सानी छोरी छे, अब त्यो छोरीलाई स्कुल पठाउनु पऱ्यो, स्कुल अहिले छुट्टी छ, त्यही पनि अब उसलाई पनि यसो अलिअलि सरसफाइ गर्नु पऱ्यो, कपडाहरू मिलाउनु पऱ्यो, यता घरको कामहरू हेर्नु पऱ्यो। अब तिम्रो बुढो विदेशमा छ, ऊ आएको छैन, ऊ आएछ भनेपछि अनि त तिमी जाउने माइत, अब अहिले जानु परेको छैन। यो चाड भनेको सधैँभरि आइराख्ने चाड हो, सालै पछि आउँछ, सालै पछि गएर साध्य हुन्छ। घरमा जाने त्यत्तिकै जाने हो र बिसुन छरेर जाने घरमा त्यत्तिकै जानु परेको छैन, अहिले जाने होइन माइत। अब यति जाने माइतै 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 भन्ने भने बिहा किन गरेको हो? बिहा गरेर आइसकेपछि छोरो जबसम्म आउँदैन तबसम्म तिमीले घर छोड्न पाउने हो, थुपुक्क घरमा बस्ने हो, कामहरू गर्ने हो। यहाँ घरको चाहिँ नि रेखदेख तिमी बाहेक यहाँ अरू कोही छैन। त्यहाँ बाहिर कपडाहरू भिजाइराखेको छ, त्यो कपडाहरू धौ, त्यो बरन्डा सफा गर, किचनलाई चम्काऊ अलि राम्रोसित। त्यो किचन धेरै फोहोर छ, किचन जति सफा भयो त्यति स्वास्थ्यलाई राम्रो हुन्छ। अहिले त्यस्तो गर्नु हुँदैन, जाऊ तिमी बाहिर गएर राम्रोसित काम गर तिमीले, जाऊ। खुब माइत जानुपर्ने ढङ्ग नसक्ने केही पनि।
कसको फोन आयो? दाइले फोन गर्नुभएछ। हेलो,
बहिनी बहिनी, तिम्रो दाइ यहाँ एक्सिडेन्ट परेर एकदम सिकिस्त छ।
कहाँनिर दाइ कहाँ?
टेलिकम चोकमा आइपुग्नुहोस् न।
हुन्छ दाइ, म भर्खरै आइहालेँ।
कसरी भयो भाइ? कसरी चोट लाग्यो भाइ? घर कहाँ हो भाइ?
दाइ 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 के भयो? दाइ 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 बोल्नु न, दाइ
के भयो के भयो? ल ल, ए के भयो के भयो?
दाइ दाइ बोल्नु न, दाइ दाइलाई उठाउनु न, दाइ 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 उठ्नु न, दाइ दाइ उठ्नु न।
अब यस्तो भइहाल्यो, के गर्ने अब? हेर्नु न अब के गर्ने, यस्तो भयो अब के भयो, अब के गर्ने अब अहिले?
के भयो यस्तो
है मान्छेको
मान्छेको जिन्दगी नै यस्तै रे।